वार्ड अध्यक्षलाई दिएको छौँ नि त। यस्तो खालको
पुस्तक बेच्न सघाएका थियौँ हामीले। यो पनि हामी
57,020 रुपियाँ मैले यहाँ
गर्दै हुनुहुन्छ अरे भनेर
हामीलाई सहयोग आइरहँदाखेरि, धरानको दुःख देखेर आइरहँदाखेरि।
दर्शकवृन्द, यति बेला समाजसेवी मिना सिंह दिदी पनि यति बेला यहाँ आइपुग्नु भएको छ र महावीर पुनलाई सिलन साक्मा लगाएर चाहिँ नि सम्मान गर्नको लागि यति बेला उहाँ तयार भइराख्नु भएको छ।
यहाँ बोलाइ रेडी त।
मिना सिंह दिदीले दाइलाई यहाँ सिलाम साक्मा किराँत लिम्बू जातिको एकदमै यो संस्कार
अब सुरु गरे हुन्छ। अनि रोशनले साँचो दियो कि दिएन?
मृत्युको बाटो छेक्ने सिलाम साक्मा है दिदी,
ल ठिकै छ, बस्नुहोस् न। मैले अहिले त
यो मृत्युको बाटो छेक्ने होइन त,
मेरो पनि धेरै गल्ती भएको छ सर, अब म कहाँ गएर के गरौँ भन्दै म सुध्रिने भए बस, नत्र जाऊ भने।
यो विश्वास, यो आस्था छ, मृत्युको बाटो छेक्छ सिलाम साक्माले भन्ने
ढिलो आउने, कडा आउने।
लगाइदिँदै हुनुहुन्छ उहाँलाई।
हर्क साहबलाई चाहिँ धरानमा न्यानो स्वागत चाहिँ नगर प्रमुख हर्क साम्पाङले गरिसक्नु भएको छ। म पनि उहाँको सहयोगी रूपको रूपमा रहेको छु मिना सिंह। अस्ति चाहिँ गत साल हामीले 2 लाखभन्दा बढीको हजुरको पुस्तक बेच्न सघाएका थियौँ हामीले। यो पनि हामी स्वागत स्वरूप म चाहिँ लिम्बू भएको हिसाबले सिलाम साक्मा, सी भनेको मृत्यु, लाम भनेको बाटो र साक्मा भनेको थुन्नु, हजुरलाई सबै थाहा छ। अब महावीर पुन, डाक्टर महावीर पुनको बारेमा मैले परिचय दिनु पर्दैन, त्यसैले धरानमा हजुरलाई न्यानो स्वागत छ। पुस्तक चाहिँ गत साल हामीले 2.5 लाखभन्दा बढी धरान घन्टाघर भानुचोकमा स्टलमा बस्ने मान्छे मै हो होइन, अरू पनि सहयोगी हुनुहुन्थ्यो, त्यति बेला पनि गरेका छौँ। र अब अहिले पनि हामी धेरैभन्दा धेरैले चाहिँ यहाँ बोलाइरहेको छौँ, सबैजनाले आएर चाहिँ पुस्तकहरू किनिराख्नु भएको छ।
बहिनी,
हजुरलाई धेरै धेरै स्वागत।
एउटा साइन गर्नु, एउटा यहाँ साइन गर्नुहुन्छ कि
ए एउटा पुस्तक लिनु नि, दिनु नि त, पुस्तक एउटा ल्याउ त। हजुर
यो तपाईँले लिनुहुने?
म लिन्छु।
ए ल,
उहाँको हस्ताक्षर त यहाँ मिलियनमा किन्न पनि सकिँदैन है।
मिलियन हो नि, मिलियन। अरू हस्ताक्षर लिन खोज्दै जानुपर्छ, दाइ आफै आउनु भएको छ यहाँ होइन झन्।
दाइ हजुर चाहिँ यहीँ आउनु भएको छ।
हजुर।
म पेमेन्ट चाहिँ उतै गर्छु है, पेमेन्ट उता गर्छु।
यहाँ ल, म पेमेन्ट त उता हो।
अब फोटो खिचौँ न त। फोटो चाहिँ
यति बेला यहाँ किताब तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेयर साहबको यो चाहिँ मेयर साहबको
सेल्फी खिच्ने कार्य यति बेला भइरहेको छ यहाँ।
र यो चाहिँ यसरी साइड कपी गर्नुभएको छ।
किताबलाई
होइन, पर्दैन अरे मेयर साहबले भन्नुभयो, एउटा भन्नुभएको छ, मेयर साहबले पर्दैन भनेको छ नि, उहाँले के राख्नु
ल दर्शकवृन्द, यति बेला निकै माहौल गजबको छ। हामीले
यस्तो मारो भएको छ। ल यहाँ समीर सरले यहाँ राख्नु भएको रहेछ पहिलो कार्यक्रममा चाहिँ। हामी त हिजो नाम लेखेर पाएँ, हामी त भाग्यमानी भयो। हामी त हिजो साइन गरेर दिनुभएको
यहाँ किताब धमाधम बिक्री भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो चाहिँ 14वटा यहाँ छुट्टै राखिदिनु।
मेयर साहबले पनि यहाँ पैसा
एउटा ल यहाँ मेयर साहब मेयर साहबको पैसा लिनु।
मेयर साहबले पनि यति बेला यो पैसा दिइसक्नु भयो नि त,
मेयर साहब त यहाँ
क्यास यति बेला कतिवटा, 13वटा होइन, 13वटा किताब मेयर साहबले खरिद गर्नुभएको छ।
एउटा
महावीर पुनको चाहिँ नि यो सम्झना, सपना र अविरल यात्राको चाहिँ नि यो भन्नेकोले बुक चाहिँ 13वटा र क्यास दिइ पनि सक्नु भएको छ।
नेपालको वैज्ञानिक भनेर हामी अनि उहाँले कारखाना विदेशमा सञ्चालन पुरानो मन्त्रीहरूले फ्याँकेको छोडेको कारखानालाई फेरि नयाँ
हजुर
उता गएँ म लाइनमा।
उहाँले सञ्चालन गर्दै हुनुहुन्छ अरे भनेर हामीले सुनेको हुनाले एकदम हामीलाई गर्व लाग्यो। हाम्रो देशमा फेरिकन आफ्नो कृषि औजार पहाडमा चल्ने,
हजुर हजुर
ए कताबाट हो?
तराईमा चल्ने होइन, अलिक बेग्लै बेग्लै हुन्छ है फेरि म पहाडमा चल्ने खन्नेहरू फरुवाहरू पहाडमा उति चल्दैन, त्यस्तो यस्तो खालको खन्ने हुनुपर्छ, त्यस्तो बनाउनु हुँदैछ अरे भनेपछि हामीलाई धेरै खुसी लाग्यो।
हजुर हजुर
त्यसरी आज पनि यहाँ हाम्रो भतिजाले बिहानै थाहा पाएछ र जाउँ भनेर हतार कुदेर आउँदैछौँ हामीहरू।
हजुर
धेरै खुसी लागेको छ हाम्रो हजुर महावीर पुन हाम्रो वैज्ञानिक नेपालको आफ्नो देशको लागि देशैमा हाम्रो नयाँ पुरानो छोडिएको फ्याँकेको नसकेर यस्तो कारखानाहरू उहाँले सञ्चालन गर्नुहुँदैछ, नयाँ बनाउनु हुँदैछ भनेको सुनेकोलाई धेरै खुसी लागेको छ हजुर हामीलाई।
हजुर, त्यही भएर किन्न आउनुभयो किताब।
त्यसैले किन्नु आएको हजुर।
ए ल, हस्, धन्यवाद बाजे।
हवस्।
एउटा सभासद लाइभ हो क्या, म साइन लगाउँछु
दर्शक मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले सक्दो सेयर गरिदिनु होला। र केही दिन रहनुहुन्छ महावीर पुन ज्यू धरानमा। अनि जसको हातमा पुस्तक पुगेको छैन उहाँको हातमा पुस्तक पुगोस्, सक्दो सेयर गरिदिएर उहाँ केही दिन रहने जुन तालुकाहरू छ, कहाँ कसरी पुग्दै हुनुहुन्छ ती तालुकाहरूमा तपाईँले प्राप्त गर्नुहुन्छ,
गुरु
आज महावीर स्वयंलाई भेटेर किताब उहाँको हातबाट सिग्नेचर गरेर कस्तो लागिरहेको?
तपाईँले सुन्न पाउनुहुन्छ र तपाईँको सूचना सेयर गरिदिनु भने अन्य साथीहरूलाई।
यो त हाम्रो त एकदम नेपालीको लागि नेपालको एकदम खुसी हो नि त। एउटा उहाँ जस्तो वैज्ञानिक यहाँ जन्मेर उहाँले चाहिँ अहिले यी काम गरिराखेकोमा हाम्रो राज्यले उहाँलाई केही हेरविचार नगरेको कारणले मलाई एकदम दुःखी लाग्छ।
साइन मात्रै।
त्यसले गर्दाखेरि तपाईँको हाम्रो कस्तो छ भने नि, हाम्रो तपाईँको हाम्रो कानुनहरू, हाम्रो संविधानहरू पनि कस्तो खालको छ भनेदेखि नेपालको अलिकति कस्तो यो संविधानहरू चाहिँ यसलाई चाहिँ संशोधन गरेर भए पनि यस्तो व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नेपालीहरूको सबै हाम्रो विचार चाहना हो।
हजुर, चाहना हो। हजुर,
तर पनि अहिले राज्यले यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ तपाईँको राज्यले चाहिँ उहाँहरूलाई जस्तोलाई पछाडि राखेर चाहिँ उहाँहरूले चाहिँ यो गरिरहेछ। राज्य यो राज्य निकुम्म भएको कारणले देशमा तपाईँको हाम्रो हरेक यहाँ चाहिँ हरेक हाई हतियार पनि चाहिन्छ नि त। हामीलाई नेपालमा विश्वमा हाई हतियारको काम भएको कारणले गर्दा पनि एउटा अहिले चाहिँ यहाँ बन्दुक बनायो भने नि नेपालमा कस्तो खालको कानुन छ भने बन्दुक बनायो भने पक्रेर जेल हाल्ने कानुन छ, अन्तर्राष्ट्रियबाट किनेर लिएर चाहिँ चलाइरहेको छ। अब यस्तो यस्तो व्यक्तिहरू चाहिँ हाम्रो नेपालमा हुँदा हुँदा पनि अहिले हाम्रो उहाँले राज्यले साँच्चै भन्नु भनेदेखि हाम्रो महावीर पुन, डाक्टर महावीर पुनज्यूलाई चाहिँ राज्यले नहेरेको, एकदम नहेरेको यो अवस्थामा पनि आएर अहिले यो कस्तो खालको हाम्रो चाहिँ कानुन, नेपालको कानुन, त्यसले गर्दाखेरि मलाई यो हाम्रो नेपालको चाहिँ सरकारले कस्तो कस्तो कानुन बनाइरहेको छ र यो कानुनलाई पनि खारिज गरेर यस्तो वैज्ञानिकहरूलाई, अब एकजना वैज्ञानिक अहिले चाहिँ हाम्रो डाक्टर पुन हुनुहुन्छ, यस्तोलाई धेरै हाम्रो चाहिँ अहिले युवाहरूलाई बनाउनु पर्ने अवस्थामा यहाँ राज्यले हाम्रो सरकारले चाहिँ ध्यान दिँदैन।
अथवा सरकार भनौँ होइन। हजुर,
त्यसले गर्दाखेरि तपाईँको देशमा हरेक चाहिन्छ नि त, तर हामीले किनेर खरिद गरेर चलाउने अवस्था यो राज्यले गरिरहेछ, यो सरकारले गरेछ। यसलाई हरेक कानुनहरू संशोधन गरेर भए पनि यस्तो कानुन, यस्तो सहज कानुन बनाउनुपर्छ भन्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद धन्यवाद धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
ल, यता हाम्रो विशाल परेकी सरले पनि किताब लिइसक्नु भएको छ सिग्नेचर गरेर। के छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
सर्वप्रथम त हाम्रो महावीर पुन जस्तो एउटा नेसनल फिगरलाई हामीले धरानमा यसरी साक्षात भेट्नु पाउँदा एकदमै हर्षको सीमा नै छैन।
हजुर हजुर
हामीले उहाँलाई विभिन्न च्यानल्सहरूमा, न्युजहरूमा मात्रै पढ्न पाएका थियौँ होइन, तर आज उहाँ स्वयं यसरी धरानमा आउनु हुँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ एकदमै गर्व लागिरहेको छ।
हजुर हजुर पक्कै पनि आज स्वयं उहाँकै हातबाट सिग्नेचर गराएर किताब पनि लिनुभयो।
उहाँको हातबाट, उहाँ जस्तो एउटा व्यक्तित्वको हातबाट यसरी यो सिग्नेचर पाउनु भनेको चाहिँ यो म चाहिँ निकै नै भाग्यमानी ठान्दछु।
अब जस्तो प्राय यसरी सिग्नेचर गर्ने कार्यक्रम चाहिँ किताब लन्च हुँदाखेरि गरिन्छ होइन, तर उहाँ त आफै डुल्दै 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 आइपुग्नु भएको छ।
हजुर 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 हजुर। त्यही मैले हो, यही नै हाम्रो देशको विडम्बना छ क्या। अब उहाँ जस्तो एउटा साइन्टिस्ट नेपालमा जसले यत्रो नेपालको विकासको लागि गरिराख्नु भएको छ, हाम्रो अन्धो सरकारले उहाँ जस्तो यस्तो वैज्ञानिकलाई चाहिँ चिन्नु सक्नु भएको छैन होइन। यो नै चाहिँ सबैभन्दा ठुलो विडम्बना हो।
विडम्बना छ।
सायद उहाँ अहिले अमेरिकामा जन्मिनु भएको भए सायद उहाँ नासामा उहाँलाई चाहिँ नियुक्ति गरेर उहाँले आविष्कार गरेको कुराहरूलाई चाहिँ संसारभरि अमेरिकाले फैलाइसकेको हुन्थ्यो होला। तर हामी यसरी हाम्रै नेपालमा यत्रो ठुलो वैज्ञानिक पनि यसरी हुँदाखेरि उहाँ चाहिँ यसरी चाहिँ किताब बेचेर हिँड्नुपर्ने अवस्था जुन छ, यो चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै यो चाहिँ नेपालको विडम्बना नै हो जस्तो चाहिँ मलाई लाग्छ।
पक्कै पनि हुन्छ।
र अब हेर्नुहोस्, यो देशमा उहाँ एउटा भने एउटा सन्दुक रोही जस्तो व्यक्तिले हिजो हामीले $250 किन्ने आँखाहरू आज हामीले $3 $4मा पाएका छौँ। उहाँ पनि आफ्ना सेवा सुविधाहरू सबै बिर्सेर आज नेपालमा आएर तिलगङ्गा हस्पिटलमा त्यो पाएका बजेटहरू लिएर आएर खोल्नु भएर आज हेर्नुहोस् त, राज्यले किन चाहिँ उहाँहरूलाई उहाँको विचारहरूलाई सम्मान नगरेको त? आज सन्दुक रोहीको कारणले आज $3मा आँखा पाइरहेको छौँ। हिजो $150देखि $250मा किन्ने आँखाहरू, ती कुराहरू सबै भुलेर आफ्नो देशमा कोही गर्नुपर्छ भनेर उहाँहरू आज जीवन सन्दुक रोहीले आफ्नो जीवन को यात्रामा पाइलामा हिँडिराख्नु हुँदाखेरि खोइ त राज्य किन राज्य निकायहरू चाहिँ यसरी के अरे सुस्त भइराखेको हो? र अब सम्पूर्ण हामी नेपाली दाजुभाइहरूले नै बुझ्ने दिन आएको छ र बुझ्ने हो। अब नेतृत्व छान्दाखेरि हामीले अब तपाईँ हामीले नै विचार गर्ने, अब कस्तो व्यक्तिहरूलाई छान्ने र उहाँहरू जस्तो कुलमान घिसिङ, सन्दुक रोही जस्ता, महावीर पुन जस्ता व्यक्तिहरूलाई कसरी राज्यले सम्मान गर्ने भन्ने त्यस्ता नेतृत्वहरूलाई लिएर हामीले चुनावमा हामीले विजय गराएर त्यो राज्यको निकायमा पुर्याउनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
भोलि तपाईँ चाहिँ 2 दिनमा उहाँहरूको के अरे रिसेटलमेन्टमा पनि डिलिट हुन्छ होइन। तर उहाँ हाम्रो महावीर पुन जस्तो एउटा वैज्ञानिक जस्तो उहाँहरू व्यक्तित्व, जस्तो कि हर्क साम्पाङ जस्तो हाम्रो एउटा जनप्रतिनिधि बालेनजी जस्तो, गोपी हमालजी जस्तो, अझै हाम्रो हर्क साम्पाङजी जस्तो चाहिँ किन हर्क साम्पाङजीलाई चाहिँ किन भनेपछि उहाँ चाहिँ धुस्रै र फुस्रै उहाँ चाहिँ अनग्राउन्डमा काम गरिराख्नु, त्यो कहिले पनि के अरे मेटेर नजाने इतिहास रचेर जानुहुन्छ कि। त्यस्तो सबक चाहिँ सिकौँ कि सबैले के हाम्रो नेपाल बनाउँछु भन्ने नेपालका एउटा बुद्धिजीवीहरूले चाहिँ त्यो भन्न चाहन्छ।
ल हस् त, यता हाम्रो भाइ हुनुहुन्छ।
लिएको त लिएको। दर्शकवृन्द, यति बेला यहाँ महावीर पुनको आगमन सँगसँगै यहाँ किताब बिक्री वितरण पनि यहाँ भइराखेको छ। दर्शक महानुभाव, र हामी अगाडिपट्टि हाम्रा अग्रज दाजुलाई देख्दैछौँ। कुन्दन दाजु, तपाईँले किताब लिइसक्नुभयो, आज कस्तो अनुभूत भइराखेको छ?
हजुर,
मेयर हर्क साम्पाङ र महावीर पुन, डाक्टर महावीर पुनको चाहिँ नि यति बेला भेट भएको छ होइन?
एकदम मलाई त एकदम खुसी लागेको छ। उस्तै उस्तै खालको ढिड भएको, एकदमै काम गर्छु भन्ने खालको मान्छे दुईजना भेटेको छु। एकदम के भन्नु त्यसको लागि क्रोर क्या, त्यस्तो भएर खुसी लागेको छ मलाई, धेरै खुसी लागेको छ। यो किताब होइन, यो 700 होइन, 7 लाखको काम, 7 करोडको काम भयो जस्तो लाग्छ। यति थोरै धेरै काम गर्छौँ क्या हामी।
हजुर हजुर। भनेपछि जसरी आज महावीर पुनको चप्पल, खुट्टामा चप्पल देखियो होइन, चप्पलमा पनि हुन्छ नि, अब यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नु?
हजुर हजुर, होइन उहाँको त्यो चप्पल होइन, आफ्नो निष्ठा हो त्यो। के भन्छ त्यसलाई, हामी जुत्ता लाउँछौँ होइन, महँगो महँगो जुत्ता लाउँछौँ, तर त्यो जुत्ता नि महँगो करोड हो। निष्ठा के भन्छ त्यस्तोलाई, त्यो हो क्या। चप्पल लाएर ठुलो जुत्ता, महँगो जुत्ता लाएर के हुन्छ र होइन?
हजुर
उहाँले चप्पल लाउँदा उहाँको त्यत्रो इज्जत भइरहेछ, हामी किन ठुलो कुरा ठुलो भाषण गरेर ठुलो हुन्छ र? त्यस्तो लाग्छ है मलाई।
हजुर हजुर।
भाषण, जुत्ता राम्रो, नयाँ लुगा राम्रो लाएर हुन्छ र?
यो किताब बेच्ने भन्दा पनि उहाँको चाहिँ जनजागरण, जागरणको कुरा गर्नुभयो नि त उहाँलाई।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, उहाँको त सबै कुरा ठिक छ नि, उहाँले कुनै पनि नहुने कुरा गर्नुहुन्न, हुने कुरा मात्रै गर्नुहुन्छ, पुग्ने मात्रै कुरा गर्नुहुन्छ। उहाँले जति घुमाए पनि आफ्नै कुरा दिएको दिएकै गर्नुहुन्छ। शक्ति हो क्या त्यो चाहिँ। हामीलाई अहिले तिमीले दोहोरो कुरा गर्नु हामी हो कि ढुकढुक हुन्छ, उहाँ हुनुहुन्न, त्यस्तो हो क्या।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। केही छ तपाईँको? हस् हस्। ए तिम्रो भाइ त हुने यसो
म चाहिँ सरासर म सुरु गरेँ। आज मिति 2081 साल माघ महिनाको 25 गतेका दिन सदा चाहिँ हामी यो कोका टूको प्रोजेक्टको हाम्रो जो पाइपको अभावमा आइरहेको सहयोग दिने कार्यक्रम सरासर भइरहेको छ। यहाँहरूप्रति म सरासर यो चाहिँ वाचन गर्न लागिरहेको छु। यहाँ ज्यादा आज भिड पनि भएको छ र ज्यादा यहाँ हाम्रो के अरे महावीर पुन सर पनि आउनु भएको छ, त्यस कारण अलिक भिड भएको छ। त्यस कारणले मैले सरासर नाम वाचन गरेँ। यहाँ हुनुहुन्छ धरान सुनसरीबाट धरान 10 जीवन कुमार तपेबुङ लिम्बू, उहाँ चाहिँ मेरो सम्धि पनि हुनुहुन्छ। उहाँले हिजो मलाई घरमा लिएर 7,000 पैसा छोडिआउँदै एउटा पाइपको 7,000 पैसा उहाँले मलाई दिइसक्नु भएको छ। उहाँ मेरो सम्धि पनि हो।
जीवन कुमार लिम्बू।
हजुर, जीवन कुमार लिम्बू तपेबुङ यहाँ ल्याउँदा आएर उहाँले दिइसक्नु भएको छ, घरमै ल्याउनु भएको थियो।
लागि
त्यसो भए मैले पैसा चाहिँ अहिले देखाइनँ, मैले प्राप्त पैसा लिइसकेको छु। यो उहाँलाई पुऱ्याउने कोसिस म पुऱ्याउनेछु। त्यस्तै गरी पोखराबाट बसन्त बहादुर भट्टराई हुनुहुन्छ।
दाजु।
उहाँ चाहिँ हाम्रो के अरे रोहिचीले हामीलाई यहाँसम्म ल्याउने सहयोग गर्नुभएको छ। उहाँले एउटा पाइप 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई मैले देखाएँ। त्यसै गरी धरान सुनसरी उपमहानगरपालिकाबाट धरान 18 धनप्रसाद राई र छविका राई हुनुहुन्छ। उहाँले हामीलाई 51,000 पाइप 51,000 यो 50,000, यो 50,000 उहाँले हामीलाई दिनुभएको छ। यहाँ हाम्रो ल्याउने हाम्रो बहिनी हुनुहुन्छ, उहाँलाई मैले यो दिएँ। टोटल पैसा मैले एकैचोटि थुप्रै छ, त्यस कारणले गर्दा म उहाँ। त्यसै गरी धरान उपमहानगरपालिका धरान 11बाट राजेन्द्र प्लस भूगोल देवी राईज्यूबाट हामीलाई 50,000 उहाँले ल्याउनु भएको यो। त्यसै गरी धरान 17बाट योग राज र पम्फा राईज्यूबाट हामीलाई 34,520 रुपियाँ यो पनि उहाँले ल्याउनु भएको। त्यसै गरी लक्ष्मी शोभा राईज्यूबाट हामीलाई 22,500 रुपियाँ यो पनि उहाँले ल्याउनु भएको होइन पनि। हजुर, यो पाँच अब यो एउटा रह्यो उहाँ। त्यस्तै गरी धरान 11, हजुर पैसा एकैछिन होस् न। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले ल्याउनु भएको प्रणय चामलिङ राई, यो चाहिँ यहाँबाट ल्याउनु भएको छ। उहाँ प्रणय चामलिङ उहाँ मार्फत हाम्रो राई याङ कितान्चु राईज्यूले उहाँको बारेमा चाहिँ केही भन्नुहुन्छ भन्नु।
याङ चाहन्छु म मार्फत मात्रै।
यो पैसा गरिहाल्नु न पहिला, त्यो चारवटाको पक्यो।
हजुर, चारवटा सकियो नि होइन गर्नु त बाबा छ।
त्यो पैसा चाहिँ हस्तान्तरण गरिहाल्नु न।
लु हस् हस्। टोटल पैसा कति भयो? टोटल पैसा चाहिँ यो चारवटाको 1,57,020 रुपियाँ भएको छ। यहाँहरूलाई जानकारी मैले यो चारवटा लिएँ र मैले 1,57,020 रुपियाँ मैले यहाँ प्राप्त गरिसकेको छु। र बाँकी दाजु उहाँको डिटेल्स बताइदिनु होला। त्यो पढेर यहाँ
तपाईँ पढ्नुहोस् न, भन्नु त।
मैले त भनिसकेँ त, प्रणय चामलिङज्यूले चाहिँ उहाँको डिटेल चाहिँ यहाँ छ।
ए
उहाँले हजुर
यहाँ हाम्रो भाइ प्रणय चामलिङ राईबाट चाहिँ
चामलिङ
अलि साह्रो बोल्नु है, हल्ला हल्ला छ, अलि साह्रो बोल्नु,
डिटेल होइन, उहाँ चाहिँ स्वर्गीय श्रीमती आशा सुच्चा राई मङ्गलबारे धरान 11 को सम्झनामा श्रीमान प्रणय चामलिङ राईले रु 1,05,000 कोका दोस्रो योजनाको लागि पाइप खरिद गर्नको लागि दिनुभएको छ।
अलि साह्रो बोल्नुपर्छ हल्लालाई जितेर।
यो 1,05,000 प्रणय राई चामलिङ।
1,05,000 यो चाहिँ प्रणय चामलिङज्यूले यहाँ।
ल धन्यवाद। अनि यहाँ यो चाहिँ
त्यसै गरी धरान 19 भूमि लिम्बू उहाँले हामीलाई 50,100 रुपियाँ दिनुभएको छ। भूमि लिम्बू उहाँ यहाँ
कुनै उहाँ हाम्रो दाइ कहाँ जानुभयो?
ल होइन मलाई दिनुभयो।
ए तपाईँलाई दिनुभएको छ? ए लु, उहाँहरू चाहिँ क्यामेरामा कसो के नआउने भन्ने कुरो छ, उहाँको बारेमा भनिदिनु तपाईँले।
ल ल धर हाम्रो ल हाम्रो भाइ भूमि लिम्बू इस्बो लिम्बूले चाहिँ उहाँको स्वर्गीय माउली बाजे मन्जित उप्पा चोङबाङ साथै बोजू स्वर्गीय मनमती हाङस्रोङ लगायत सम्पूर्ण स्वर्गीय मामा माइजूहरूको स्मृतिमा धरान 19 निवासी नाति भान्जा भूमि इस्पो लिम्बूबाट रु 50,100 कोका 2 परियोजनाको लागि पाइप खरिद गर्न सहयोग हस्तान्तरण गरिएको छ अरे।
50,000।
50,100।
हजुर, तपाईँलाई मैले दिइसकेँ।
दिइसक्नु भयो, दिइसक्नु ल।
अब त्यसै गरी अन्त्यमा हुनुहुन्छ हाम्रो पोखरा बागलुङबाट हुनुहुन्छ हाम्रो चाहिँ के अरे हाम्रो भाइ भैरव, सरी भैरव आङ्लाजीले उहाँ मार्फत हामीले यहाँ प्राप्त भएको छ र उहाँलाई पनि मैले यो दिन चाहेँ।
भैरव आङ्ला
कति कति
उहाँको चाहिँ 6,560,
6560।
एउटा पाइप
एउटा पाइप।
660, 6,660 एउटा पाइपको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एउटा पाइप
6000।
अब म केही कुरा भन्न खोजेँ। धरान कोका 2 को लागि हामीले गरिरहेको साथ सपोर्ट सहयोग हजुरहरूले गरिरहनु भएको सदा हामीलाई दिइरहनु भएको छ। यसको लागि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले देशका विभिन्न बागलुङ, पोखरा, चाहिँ दार्जिलिङ, सिक्किमबाट हामीलाई सहयोग आइरहँदाखेरि, धरानको दुःख देखेर आइरहँदाखेरि हामी धरानेले एक पाइप सक्ने व्यक्तिले एक पाइप चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूप्रति। हजुरहरूको साथ सपोर्ट केही कारण हामी अहिले सफल भएका छौँ र हामीले हजुरहरूले पाइप छिटोभन्दा छिटो सहयोग गरिदिनु भयो भने यो पानी हामीले अब आउने दिनमा चाहिँ अब पानीको हाहाकार मचिने बेला भइसकेको छ। त्योभन्दा पहिला हाम्रो चाहिँ विभिन्न हाम्रो यहाँ नजिकका मुहानहरू सुक्छन्, त्यस कारणले गर्दा हामीले कोकाबाट ल्याउँदैछौँ। यसको लागि तपाईँहरूको साथ सपोर्टको ठुलो आशा हामीले राखेका छौँ र सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई, हाम्रो श्रमदाताहरूलाई, मिडियाकर्मीहरूलाई, हामीलाई हरेक अभियानमा साथ दिने सम्पूर्ण महानुभावहरूलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न म चाहन्छु। भन्दै मेरो यही यति छ।
दाजु अलिकति अब दाजु
र
दिनेश
अब कति मिटर आइसक्यो, अब कति छ त्यो पनि बताइदिनुहोस् न।
हजुर यो फिल्डमा मलाई ठ्याक्कै नापेको छैन, म इन्जिनियरसँग त्यो भोलि सम्मान गरेर तपाईँहरूलाई म भन्ने छु। तर अब करिब करिब 18 किलोमिटर जस्तो छ भन्ने अब केही कुरा छ, त्यसमा एकचोटि फिल्डमा हामीले गरेको छैन, तर अब करिब करिब 18
बाँकी
आदि
किलोमिटर जति छ, त्यस कारणले गर्दा आधीभन्दा अलिक धेर भएको अवस्था छ।
कटेछ, आदि कटेछ होइन, आदि कटेछ।
हजुर हजुर, मेरो तर्फबाट यति। हजुरको केही छ कुरा?
अब मेरो
हजुर केही छ कुरा भन्नुहोस्, हजुर केही भन्नुहोस् यसप्रति अब पाइपको
भन। पहिला पहिला नाम बताउनु बहिनी,
भन्नुहोस्, केही भन्नुहोस् हजुरलाई लागेको कुरा।
सुप्रिया लिम्बू हो।
नाम बताउनु, हामीसँग बुम छैन, नाम बताउनु त पहिला।
हजुर, मेरो नाम सुप्रिया लिम्बू हो, म धरान 11बाट हो। अनि के भन्छ कि
अलिक साह्रो
यता हेर्नु न, हो त्यसरी, हो त्यसरी यता फर्केर।
सहयोग धरानको सबैजना मान्छेहरूले सहयोग गरेर चाहिँ यो काममा सफलता हुनेछ भन्ने मेरो चाहिँ आशा छ। अनि धेरै धेरै तपाईँहरूलाई त्यसको लागि चाहिँ
हजुर हस्, धन्यवाद। दाजुको केही छ?
म चाहिँ के भन्न चाहन्छु भने यहाँ हाम्रो दुई भाइ, मेरो दुई भाइहरू, एक भाइ चाहिँ होइन प्रणय राई चामलिङ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र एक भाइ चाहिँ हाम्रो धरान 19 जिमी चोकमा बालाचोकमा हुने भूमि इस्पो लिम्बू भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो हाम्रो मेयर साहबको महान कार्यमा होइन यति ठुलो रकम दिएर सहयोग गर्नुभएकोमा चाहिँ उहाँहरूप्रति म सदासम्म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो पनि
हजुर दाजु, हजुरको केही छ दाजु?
र सबैजनालाई मेरो नमस्कार छ। बाँकी नेपाली दाजुभाइहरू नेपाल लगायत संसारमा छरिएर बस्नुभएको सबैलाई मेरो नमस्कार। मेरो भन्नु के भने हाम्रो नेपाल पानीको धेरै हाहाकार पहिल्यैदेखि दुःख छ हामीलाई।
त्यसो र हाम्रो मेयरज्यूले हर्क साम्पाङज्यूले अहिले पहल गर्नुभएको छ कोकाको पानी लिएर जनतालाई खुवाउनुको लागि। त्यसो र अब हामीले यो पाइप एउटा एउटा एक घर एउटा पाइप दिउँ भन्ने यहाँको हाम्रो अभियान छ। तर पनि मान्छेले 500 400 दिनुलाई थरथर कमिन्छ। झापाको मान्छेले पानी खाँदैन, पोखरकाले खाँदैन, ढन्कुटे सबै जिल्ला अरूले खाँदैन नि। तर उनीहरूले यत्रो साह्रो हामीले सहयोग गर्छ भने हाम्रो धरानको मान्छे चाहिँ 500 दिनु भने हामी थरथर कमिन्छ। आफूले खाने पानी हो त्यो। कोकाको पानी लिएर हर्क साम्पाङको उसको धारामा जोड्नुको लागि होइन, हाम्रो सबै धारा नै जनताको हाम्रो साझा ट्याङ्कीमा लाउनुको लागि हो हामीले लिएको यो।
भोलि त्यहाँ सबैजनालाई त्यहाँ
तर मान्छेले हेर सौताको रिसले पैको काखमा हग्यो है भन्छ, त्यस्तो गर्नु हुँदैन। हामीले सकिन्जेल एउटा एउटा हामीले पाइप दियौँ। साह्रै छैन भने बिहान बेलुका होइन कुल्ली यस्तो ज्यामी गरेर खाने छ भने उनीहरूले पनि यसो सघाउनु अलिअलि पनि गर्नुहोस् भन्ने मेरो चाहिँ भनाइ छ। यो पानी चाहिँ हामी धराने जनताले त्यो हर्क साम्पाङ उसको लागि गएको होइन, काठमाडौँमा प्रधानमन्त्री भेट्नुलाई पानी माग्नुको लागि गएको होइन, धराने जनताको लागि माग्नु गएको थियो। तर पनि उसले हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई भेट पनि दिएन भन्ने मैले पनि सुने। त्यो कारण चाहिँ के हो? कसैलाई काखा कसैलाई पाखा। प्रधानमन्त्रीको लागि नेपालको जनता सबै उसको बालबच्चा उसको छोराछोरी सबैले समान हेर्नुपर्ने हो। तर धराने जनतालाई हर्क साम्पाङलाई नभेटेको, धराने पुरो जनतालाई नभेटेको, हर्क साम्पाङलाई पानी नदिएको, पुरो धराने जनतालाई पानी नदिएको, यस्तो खालको यस्तो प्रधानमन्त्री चाहिँ हामीले देखेको छैनौँ। तर प्रधानमन्त्री कति दिन बस्नुहुन्छ तपाईँ? प्रधानमन्त्री कति दिन बस्नुहुन्छ त्यो पदमा? तपाईँको आजीवन हो र होइन? तपाईँले नदिए पनि आउला एक दिन हामीलाई दाता, अर्को प्रधानमन्त्री आउला, हामी धरानेलाई पानी खुवाउने दाता आउला, तपाईँले नदिनुहोस् कोही बात छैन। तर हर्क साम्पाङलाई त हामीले पो त सबैले सल्लाह गरेर प्रधानमन्त्रीलाई भनिदिनु जानुहोस् न, हामी धरानेले पानी खानु पाइएन भनेर। उहाँलाई त अगुवाई पठाएको मात्रै नि, एउटा कलियाको लागि पठाएको, हामीले त पानी माग्नु पठाएको, ऊ एक्लै माग्नु गएको होइन, धराने जनताले पठाएको हामीलाई। तर पनि यति साह्रो हामीलाई हेलागति गर्ने धरानलाई के एउटा मेयर पो त हर्क साम्पाङ भन्यो त वार्ड अध्यक्षहरूलाई त दिएको छौँ नि त हामीले भोट, वार्ड अध्यक्षलाई दिएको छौँ नि त। यस्तो खालको प्रधानमन्त्री हामीलाई चाहिँदैन यो साले, यस्तो खालको चाहिँदैन हामीलाई। ल यति भन्दा मेरो सबै यहीँ यति नै सकाएको म।
हस्, धन्यवाद। यसै गरी यो सहयोग लिने क्रममै फेरि पनि एउटा सहयोग आएको छ उहाँ हामीलाई पाइप किन्नको लागि। हाम्रो धरान
यहाँ आउनु,
8बाट कमला दिदी आउनु भएको छ। उहाँको चाहिँ स्वर्गीय श्रीमान ज्ञानबहादुर
हाम्रो बहिनीहरू ल है,
राईको सम्झनामा उहाँहरूले हामीलाई 26,000 पाइप किन्न भनेर 4वटा पाइपको सहयोग गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद भन्दै मैले
त्यो पनि वाचन गरिदिनु। खाजाको पनि वाचन गरिदिनु।
ए
खाजाको पनि दुई पार्ट
बोल्ने पालो आयो मेरो।
यो अर्को यहाँ हाम्रो कमला दिदी यहाँ बस्नु न।
यहाँ बस्नु।
कमला दिदीबाटै त्यो हाम्रो भिर मानवहरूको लागि, भिरमा काम गर्ने मान्छेहरूको लागि चाहिँ 2 कार्टुन किताब गर्नु भएको छ। यो चाहिँ अब म भरे भोलितिर जाने बेलामा उहाँसँग पुऱ्याउँछु। यो चाहिँ दिदीलाई मेरो र अब मेरो बाँकी मेयर साहबको पालो आयो। मेरो सक्यो, हजुरको पालो सक्यो। लु बोलिसक्नु बस्नु न, तपाईँ बस्नु न, तपाईँ बस्नु न, यहीँ बस्नु,
बस्नु, यहीँ बस्नु, यहीँ बस्नु।
ल
यहीँ बस्नु।
यो खदा लगाइदिनु पर्ने भन्छ, खै किन हो यो लाउँदा चाहिँ के हुने, नलाउँदा के नहुने भन्ने कुरा मैले केही बुझिनँ
ए
ल
आजसम्म।
यहाँ
यहाँ
तपाईँलाई
उहाँ हाम्रो उहाँलाई पनि ल खुवाइदिनु।
उहाँलाई उहाँलाई
हाम्रो लास्ट
मार्फत होइन, मार्फत
लास्टमा
पर्दैन।
लाउनु भन्नुहुन्छ खै हो त है। बोलौँ त अब अलिकति। ल ल के अरे
ल अब भयो।
ल एकछिन हल्ला नगर्नु,
अब पछाडि मेयर साहब के बोल्नुहुन्छ हल्ला नगरिदिनु होला।
यहाँ हल्ला नगरौँ न।
खै के बोल्नु होला र, आउँदैन बोल्नु, बोल्नु नजान्ने मान्छे नेपालको म।
है। बोल्नु नजान्ने म पढ्छु, के गर्ने होला। यता आउनु तपाईँ पनि, यहाँ फ्रेममा बस्नुलाई आउनु। हाम्रो चारबाट पनि अभियानमा हुनुहुन्छ उहाँ। ल के अरे, लु सबैलाई धन्यवाद, नमस्कार छ। हात पनि जोड्दिनँ है, अल्छी छु, अल्छी छु होइन, भयङ्कर अल्छी, नम्बर 1 अल्छी परेँ हो यो नेपालको, के भयो भयो। धन्यवाद छ। यो हाम्रो पानीको सहयोग लिएर आउनुभयो, यहाँहरूले सहयोग गर्नुभएको छ। सबैजनाले सहयोग गरिरहनु होला। देशलाई सहयोगको खाँचो छ, देशलाई सहकार्यको खाँचो छ, देशलाई सहमतिको खाँचो छ, देशलाई होइन समग्रमा भन्दाखेरि अग्रगतिको खाँचो छ। हामी यसरी एक ठाउँमा आउनु मात्रै पनि एउटा ठुलो उपलब्धि हो। Coming together and working together भन्छ। एक ठाउँमा आउनु मात्रै, जुट्नु मात्रै पनि एउटा ठुलो अभियान, ठुलो उपलब्धि हो। त्यो जुटिसकेपछि काम गर्नु भनेको झन् नेक्स्ट लेभलको उपलब्धि हो। र हामीले धरानमा होइन, चाहिँ नै होइन थुप्रै काम गरिरहेछौँ, थुप्रै थुप्रै काम गरिरहेछौँ। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यहाँ उ गर्नुहोस् के भयो र थुप्रै कुराहरू हामीले गरिरहेछौँ है। हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले संयोगवश हामीसँग हामी जस्तै काम गर्ने हाम्रो चाहिँ नि एकजना राष्ट्रिय आविष्कारको संस्थापक, आविष्कार केन्द्रको संस्थापक हाम्रो डाक्टर महावीर पुन सर पनि हामीसँग चाहिँ नि यहाँ हुनुहुन्छ। उहाँको किताब पनि होइन हामी सबैले 750 रहेछ एउटाको, सबैले एउटा एउटा किन्यौँ भन्छु म चाहिँ है, यो पनि भन्न चाहन्छु। र त्यो पनि सहयोगै हो होइन, हामी सबै मिलेर सहयोग गरागर गर्ने हो र काम गर्ने हो। तर अब हाम्रो देशमा एउटा के छ भन्दाखेरि पब्लिकले काम गर्नु हुँदैन, राम्रो बुझौँ है, पब्लिकले काम गर्नु हुँदैन, नेताले गर्नुपर्छ अनि ठेकदारद्वारा गराउनुपर्छ भन्ने मान्यता छ है। बडो ठुलो जरासँगको जकडेर बसेको त्यो मान्यता छ, त्यसलाई उखेलेर फाल्नुपर्छ है। श्रमदान गर्दाखेरि मुद्दा लगाइदिने है, के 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 प्रक्रिया भन्ने, के प्रक्रिया भन्ने, उहाँलाई पनि मुद्दा लाग्छ कि भन्ने पनि लाग्छ। हर्क साम्पाङसँग भेट्यो, अब झन् साह्रो मुद्दा त अब लाग्ने नै भयो है। किताब बेचेर फ्याक्ट्री खोल्ने, खोइ त प्रक्रियामा आएको है, कुन मन्त्रालयबाट कुन मन्त्रीलाई चाहिँ नि नमस्ते गरेर कमिसन खुवाएर गरेको हो त यो भनेर सोध्छ। अब यस्तोमा कमिसन हुँदैन है। यो खालको देश हामीले चाहिँ नि अब चेन्ज गर्नुपर्छ। यो श्रमदान श्रमदान भन्छौँ हामी, यो भनेको एउटा चाहिँ नि पुरानो मान्यता विरुद्धको विद्रोह हो। हामीले आफ्नो बाटो आफै बनाउन नपाउने, आफ्नो खोलाको पानी आफै लिएर खानु नपाउने होइन, आफ्नो कोसीबाट एउटा नहर निकाल्न इन्डियालाई सोध्नुपर्ने है, यस्तो खालको बाँचिरहेछौँ नि त हामी होइन। फेरि बोल्न नपाउने, मुद्दा आइहाल्ने होइन, भात खाने बेला पनि अनुमति लिएर खानुपर्ने है, भात खाउँ सरकार भनेर सोधेर खानुपर्ने, कति गाँस खाउँ, एक गाँस त खाउँ कि भनेर सोध्नुपर्ने, यस्तो नियमहरू पनि आउँदैछ फेरि। यस्तो तपाईँको चाहिँ नि होइन धक्कम धक्का होइन सकसको अवस्थामा यतिखेर हामी छौँ। म सबैजनालाई भन्न चाहन्छु, हार्दिकता विनम्रताका साथ अनुरोध के छ मेरो भने, अब यो देश बनाउनका लागि अब सबैजना निस्किनुपर्छ, पुरुङरुङ निस्किनुपर्छ, पुरुङरुङ निस्किनुपर्छ। काम नाथे त तपाईँको है सिपिपिपिपिपिपिपिपी गर्नुपर्छ। सिपिपिपी भनेको चाहिँ त्यो सलह हुन्छ नि, त्यसरी लाग्नुपर्छ, सिपिपिपिपी लाग्नुपर्छ। हामीलाई अल्छी चाहिँ एजुकेसनले पनि बनायो है। हाम्रो संस्कार के अरे शिक्षा कस्तो छ, काम गर्नु हुँदैन भन्ने शिक्षा। यहाँ कलम भिर्ने गरेर हिँड्ने है, ट्याक्कसँगले होइन। अनि सबै हाकिम हुने, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, सबैजना हाकिम होइन, काम गर्ने कोही छैन। त्यो खालको देश बनाउनु होइन चाहिँ नि हुँदैन हामीले। त्यसले गर्दाखेरि हामीले श्रमदान गरिरहेको छौँ। अलिकति एक्स्ट्रा कुराहरू मैले यहाँनिर राखेँ आज
कारण यो गरेर हुन्छ नि, आउनु त खेर
है। धन्यवाद मात्रै भन्दा पनि हुन्थ्यो, ताली बजाएर छोड्दा हुन्थ्यो त्यहाँ, तर केही कुराहरू मैले राख्नुपर्छ है।
तल पनि त्यसरी काटेर गऱ्यो भने आएर के हुन्छ?
हाम्रो के अरे महावीर पुन जस्तो सरले अहिले देश दौडा गरिराख्नु भएको छ, एउटा फ्याक्ट्री खोल्छु भनेर। मैले पनि जितेपछि एउटा फ्याक्ट्री खोल्छु भनेको मुद्दा लगाइदियो है। उस्तै मान्छे भने ए यस्तो झमेला रहेछ, के छ र मैले पाउनु खानु होइन, यो चाहिँ नि के अरे भन्छ नि होइन है। के भन्छ भन्दाखेरि छ नि एउटा के जति ठ्याक्कै त्यसलाई इङ्ग्लिसमा चाहिँ eating getting nothing leather cap wearing भन्छ भनेको खानु पाउनु केही छैन होइन, पाउनु खानु केही छैन, छालाको टोपी लाउनु छ भने जस्तो मैले पनि बिसाउँथेँ, ए यो अनेक झमेला के गर्नु भनेर है। तर अलिक जिउ छाडा खालको मान्छे छु र होइन, लागेकै गर्छु कि, नत्र त्यतिखेर बिसाउँथेँ। अब फ्याक्ट्री खोल्छु भन्दाखेरि मुद्दा लगाउने सरकार छ होइन। अब उहाँले चाहिँ एउटा ठुलो कृषि औजार कारखाना सञ्चालनमा ल्याउँछु भनेर किताब बेचिनु भयो, पैसा दिनु पर्दैन अलिकति, है पैसा दिनुपर्छ नि। म अब कार्यपालिका बैठकमा एउटा एजेन्डा लैजान्छु होइन, हामी केही पैसा दिन्छौँ, यति नै दिन्छौँ भनेर चाहिँ भन्दिनँ, किनभने हामीसँग थुप्रै छ होइन, यति नै दिन्छौँ भन्ने चाहिँ म भन्दिनँ, तर एजेन्डा चाहिँ म हो। तर त्यहाँ पनि फेरि ताली बजाउँदैनन् कि होइन, यहाँ पनि फेरि त्यही हो नि त अब होइन, रमाइलो रमाइलो भन्दिनँ, तर कतिपय अब भन्नुमा के छ बुझ्नुमा छ। यसले गर्दा यी कुराहरू छन् र हामीले चाहिँ नि पानी ल्याउँदैछौँ, त्यसका लागि सहयोग गर्न आउनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। सहयोग यहाँसम्म लिएर सहयोग गर्नुहुनेहरूलाई पनि, कोअर्डिनेटर्सलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो श्रमदान हुन्छ र सबैजनालाई धरान 18 लगायतका विभिन्न ठाउँहरूमा सदा झैँ चाहिँ भेटेर हामी जान्छौँ। र अब सबैको त आर्थिक अवस्था ठिक नहोला, कसै कसैको चाहिँ अब एउटा किताबै किन्न नसक्ने गरेको अवस्था त नहोला होइन। सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, भोलि श्रमदानमा आउँदाखेरि कति रुपियाँ भयो, 750 रुपियाँ लिएर आउनु होला है। यो किताब किन्नु भनेको फ्याक्ट्री निर्माण गर्नु हो, देश निर्माण गर्नु हो होइन, यो उहाँलाई खानको लागि दिने होइन। त्यसले गर्दाखेरि त्यो विकासका लागि पनि भोलि 750 लिएर अब हामीले त्यहाँ किनिसक्यौँ, मैले इनफ्याक्ट आज अलिक किनेँ त्यहाँ है। सबैले किनौँ, त्यतिकै अरूले पियोस् त्यतिकै फोकटमा पढौँ भन्ने होइन है। र भोलि श्रमदानमा आउँदाखेरि सबैले 750 रुपियाँ लिएर सक्नेहरूले है, फेरि त्यस्तो उर्दी होइन, नहुने चाहिँ नआउनु पर्ने रहेछ भन्ने होइन, सक्ने इच्छा हुने र आर्थिक अवस्थाले एलो गरेको सक्नेहरूले चाहिँ उहाँको किताब पनि किन्ने गरी आउनु होला, म त्यो पनि भन्न चाहन्छु। तिराउँ होइन, यो देश उठाउनलाई हामी जित्नै पर्छ, नत्र हुँदैन। र दिनेशजीलाई लगायत हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई इमान्दार भएर लागिराख्नु, इमान्दारी नै हाम्रो शक्ति हो होइन। इमान्दार हामी बन्यौँ भने, सत्यवादी बन्यौँ भने, कर्मशील बन्यौँ भने होइन, हामी सधैँभरि अरूको साथ पाउँछौँ पनि होइन, सबै कुरा राम्रै हुँदै जानेछ भन्न चाहन्छु। सबैजनालाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, महावीर पुन हाम्रो सरको टिमलाई पनि हार्दिक धन्यवाद छ है। कता यता हुनुहुन्छ होला, त्यति गरौँ है त। नमस्कार सबैको, जय हो, शुभ दिन।
मेयर साहब।